नमस्ते, म लोकेश फेरि आज तपाईहरुको अगाडि नयाँ बिजुली स्कुटर लिएर आएको छु। गाडीको बारेमा तपाईलाई बताउँदा बताउँदै अब म स्कुटरको बारेमा बताउन गइरहेको छु। यो हो बिजुलीबाट चल्ने नयाँ स्कुटर जुन हाम्रो बजारमा आइसकेको छ। यो हो न्यूको नयाँ बिजुली स्कुटर जुन भर्खरै नेपाली बजारमा आएको छ र न्यू भन्ने ब्रान्डले नेपालमा 2 वर्षदेखि नेपालमा आफ्नो बिजुली स्कुटरहरू बेचिरहेको छ भने यो स्कुटर चाहिँ नेपाली बजारमा नम्बर 1 मै आउन खोज्छ, किनभने पहिलो बिजुली स्कुटर हो जसले चाहिँ आफ्नो नम्बर प्लेटसहित बजारमा आफ्नो व्यापार सुरु गरेको हो। अब हेर्नुहुन्छ भने यो नयाँ मोडलमा के छ। यो नयाँ मोडल बिजुली स्कुटरमा हेर्नुहुन्छ भने यसमा चाहिँ 60 भोल्टको 35 एम्पियरको दुईटा ब्याट्री छ जसको पावर 3 किलोवाट छ र जसलाई चार्ज गर्न 3 देखि 4 घन्टा लाग्छ र एकचोटि फुल चार्ज गरेपछि यो स्कुटर यदि डाइनामिक रेन्जमा हामी कुदाउने हो भने 130 किलोमिटर यो स्कुटर दौडिन्छ। भनेपछि यो स्कुटरमा तिनवटा मोड छ, एउटा इको मोड छ, अर्को डाइनामिक र एउटा स्पोर्ट्स मोड छ। यदि हामी इको मोडमा यसलाई चलाउँछौँ भने यो चाहिँ तपाईँको माइलेज अलिकति बढिदिन्छ भने डाइनामिकमा मिड रेन्ज भयो। त्यस्तै स्पोर्ट्समा गयो भने चाहिँ हाम्रो पावर बढी खान्छ, जसले गर्दाखेरि जुन 130 किलोमिटर जुन यसले दिन्छ भनेको छ त्यो चाहिँ करिब आएर 90-100 आएर हाम्रो बनाउँछ। र स्पोर्ट्स मोडल हामीले नर्मली काठमाडौँको बाटोमा चलाउनु पर्दैन, किनभने त्यस्तो हाई स्पिड कुदाउने हामी ठाउँ छैन। कम्पनी अनुसार चाहिँ यसको 85 किलोमिटर प्रति घन्टा यो दौडिन सक्थ्यो भने मैले चाहिँ 72 किलोमिटर चाहिँ काठमाडौँको बाटोमा टेस्ट गरेर देखाइसकेँ। भनेपछि त्यो स्पिड भनेको हाम्रो लागि मोर देन इनफ हो र त्यो स्पिडमा हामी यदि काठमाडौँमा कुदाउनु पऱ्यो भने पनि पाउने ठाउँ कहीँ पनि छैन। र यो स्कुटरको सबैभन्दा राम्रो पार्ट भनेको यो बिजुली स्कुटर हो। बिजुली स्कुटरमा सबैभन्दा बेस्ट पार्ट भनेको यसले कुनै पनि पोल्युसन गर्दैन, न नोइज पोल्युसन गर्छ न साउन्ड पोल्युसन गर्छ। भनेपछि यो हाम्रो जस्तो सिटीको लागि अति नै उत्तम बिजुली स्कुटर हो, जसले गर्दाखेरि चाहिँ घरमा पर्ने कामहरूलाई सजिलैसँग यो स्कुटरको माध्यमबाट गर्न सक्छौँ। यो स्कुटर हेर्नुहुन्छ भने बिचमा नर्मल स्कुटर जस्तै हो, खालि फरक के छ भने अरू इन्जिन या तपाईँको पेट्रोलले स्कुटर चलाउँछ भने यसलाई ब्याट्रीले चलाउँछ। र ब्याट्रीले कसरी चलाउँछ त स्कुटर? सोच्दा अलिकति अप्ठ्यारो लागे पनि ब्याट्रीले एकदम सजिलो सिस्टम रहेछ, नबुझ्दा मात्रै थियो पहिला कुरा। ब्याट्रीले पछाडि भएको चक्का जसमा चाहिँ जर्मन कम्पनीको बोस मोटर छ, जसलाई चाहिँ ब्याट्रीले पावर दिएर त्यो मोटर घुम्छ, त्यो मोटर घुमेपछि चाहिँ यो हाम्रो स्कुटर चल्छ। यो चाहिँ स्कुटरको चार्जर हो। स्कुटरलाई हामी नर्मल यो घरको प्लगमा हामीले इन गर्छौँ भने यो चाहिँ हामीले यसमा यसको ब्याट्रीमा यो जोड्ने प्लग हो यो पनि। र यो स्कुटरमा चाहिँ के छ भने यसमा दुईवटा ब्याट्री हुन्छ। दुईवटा ब्याट्री भएकोले गर्दाखेरि चाहिँ हाम्रो एउटा पोर्टबाट दुईवटा एक्सटेन्सन हामीले दिएको छ, जसलाई चाहिँ हामीले यहाँनिर कनेक्ट गरेर यहाँबाट हामी दुईवटा ब्याट्रीको एक्सटेन्सन पोर्ट निकाल्न सक्छौँ। यो चाहिँ अलिकति हेभी छ, पहिला आउने नियोमा चाहिँ अलिकति सानो साइजको आउँथ्यो नि, यो एकदम ठुलो हेभी छ, किनभने यसमा चाहिँ दुईवटा ब्याट्रीलाई एकैचोटि चार्ज गर्नुपर्ने भएकोले। र हामीले यसलाई नर्मली हाम्रो घरको प्लगमा यसरी प्लग गऱ्यो, प्लग गरेपछि यो भयो भने अब हाम्रो ब्याट्री चाहिँ यो यसको भित्रपट्टि हुने भएकोले गर्दाखेरि हामी ब्याट्री ओपन गर्ने यहाँ स्विचबाट ओपन गर्छौँ र यो खुल्यो र यसलाई हामीले ओपन गरेर चाहिँ यो ठाउँमा ब्याट्री छ भने यो ब्याट्रीको पोर्टमा चाहिँ यो ठाउँमा हेर्नुहुन्छ भने यहाँनिर ब्याट्री चार्ज गर्ने पोर्ट छ। यो ब्याट्री चार्ज गर्ने ठाउँमा पोर्टमा लगेर हामीले यसलाई चाहिँ यहाँ प्लग गरिदिन्छौँ। भन्नु मतलब हामीले एकदम सजिलोसँग हामीले घरमा भएको नर्मल बिजुलीको प्लगबाट हामीले स्कुटर चार्ज गर्न सक्छौँ, जसले गर्दाखेरि हामी पेट्रोल पम्प जानु पर्दैन, आरामले घरबाटै हामी यसलाई रिचार्ज गरेर एभ्रिडे आफ्नो डेली युजमा युज गर्न सक्छौँ। त्यही भएर आजको माग भनेकै बिजुली स्कुटर हो, बिजुली मोटरसाइकल हो, बिजुली गाडी हो। म आज किन तपाईँलाई यो बिजुली स्कुटर देखाइरहेको छु? यदि हाम्रो देशमा पब्लिक ट्रान्सपोर्टेसन राम्रो भएको भए कसैलाई पनि आफ्नो सवारी साधन चाहिँदैन थियो होला। तर आज यस्तो दिन भयो किनभने हाम्रो पब्लिक ट्रान्सपोर्टेसन नराम्रो भएको कारणले गर्दाखेरि हामीलाई हर घरमा एउटा सवारी साधन अति नै जरुरी भयो, किनभने हाम्रो सबै काम गर्नको लागि एउटा सवारी साधन बिना हाम्रो केही पनि काम नहुने भयो, जसले गर्दाखेरि हामीले एउटा न एउटा सवारी साधन किन्नै पर्ने हुन्छ। यो किन्ने सिलसिलामा अब के सवारी साधन किन्ने त, अब के को जमाना आयो त भन्दाखेरि अब जमाना आएको छ बिजुली गाडीको या बिजुली मोटरसाइकलको या बिजुली स्कुटरको। किन भन्नुहुन्छ भने यो फ्युचरिस्टिक र नयाँ कन्सेप्ट हो, जसले गर्दाखेरि चाहिँ हामी बजारमा हाम्रो गाडी दौडाउन या हाम्रो स्कुटर या मोटरसाइकल कुदाउनको लागि चाहिँ नयाँ पावर सिस्टम हो, त्यो चाहिँ बिजुली सिस्टम भयो। बिजुलीले किन भन्छौँ भने हाम्रो देशमा अति नै धेरै बिजुली उत्पादन गर्ने शक्ति छ भने यो बिजुली बिस्तारै उत्पादन पनि भइरहेको छ। कुनै दिन यस्तो थियो हाम्रो देशमा एकदमै लोड सेडिङ भएर हामीलाई मार परेको थियो भने आज त्यो दिन छैन र आज यस्तो दिन आयो कि हामीसँग प्रशस्त बिजुली पाउने दिन आइसकेको छ, जसले गर्दाखेरि हामी पेट्रोल पम्पमा नगइकन, कुनै लाइन नलाइकन घरमा भएको सिम्पलभन्दा सिम्पल पानीको धारा चलाउने जुन मोटरको जोड्ने प्लगमा हामी तार जोडेर हामी एउटा आज बिजुली स्कुटर चार्ज गर्न सक्छौँ, गाडी चार्ज गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ हामीलाई अति नै सजिलो तरिकाले हामी यो गाडी कुदाउन सक्छौँ, जसले गर्दाखेरि धेरै किसिमका फाइदाहरू छन्। जस्तो पहिलो फाइदा कुरा गर्नुहुन्छ भने यसबाट त इन्भाइरोमेन्टलाई एकदमै राम्रो गर्यो, किनभने यसबाट कुनै स्मोक पोल्युसन छैन। दोस्रो कुरो यसबाट साउन्ड पोल्युसन पनि छैन, किनभने एकदम घ्वार घुर मोटरसाइकल कुदाउँदाखेरि जुन किसिमको आवाज आउँछ, एकदम नोइज आउँछ, त्यो पनि यसबाट छैन। त्यस्तै अर्को कुरा गर्नुहुन्छ भने यसको प्रति किलोमिटर माइलेज एकदमै पैसा कम लाग्छ, किनभने नर्मली हेर्नुहुन्छ भने यो स्कुटरबाट कुदाउँदाखेरि करिब करिब 1 किलोमिटर हामी दौडिनको लागि करिब 50 पैसा भए हामीलाई पुग्छ, त्योभन्दा बढी खर्चै लाग्दैन। त्यो पनि एउटा हाम्रो पकेट फ्रेन्डली भयो, जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ मोटरसाइकल कुदाउनलाई तेलको पैसामा जुन लाइन लाग्नुपर्ने हो त्यो पनि परेन, जुन पेट्रोलमा धेरै पैसा जान्छ त्यो पनि परेन। अर्को झन् फाइदा भनेको यसको रोड ट्याक्स पनि छैन र हामीलाई जम्मा ब्लु बुक रिन्यू गर्नलाई 150 रुपियाँ भए पुग्छ। त्योभन्दा अरू बेनिफिटको कुरा गर्नुहुन्छ भने यसबाट यो स्कुटरले के गर्छ भने एउटा कुरा के फाइदा छ भने हामीलाई डेली युजको लागि यो सिटी स्कुटर हो, जसले गर्दा चाहिँ हामी सिटीको काम गर्नलाई भयो। यदि तपाईँले यो स्कुटर कसैलाई दिनुभएको छ भने त्यो मान्छे पनि धेरै टाढा पनि जान सक्दैन, किनभने यो वान चार्ज गऱ्यो भने त्यो 120 किलोमिटर हो टाढा जाने भनेको, जसले गर्दाखेरि चाहिँ कुनै पनि काम गरेर मान्छे सजिलै फर्किनु पर्ने हो भने त्यो टार्गेट लिएर ऊ 60 किलोमिटर मात्रै पर जान सक्छ, किनभने त्यहाँबाट फर्किनु पर्ने भएकोले गर्दाखेरि, जसले गर्दाखेरि हाम्रो स्कुल पढ्ने विद्यार्थी भयो या कलेज पढ्ने विद्यार्थी भयो या हाम्रो सिटीमा काम गर्ने कसैलाई भयो भने यो चिज लिएर उसले आफ्नो काम छोडेर आफ्नो पढाइ छोडेर कहीँ टाढा पनि जान सक्दैन। भनेपछि यो चिज त्यो किसिमले पनि एक किसिमले फाइदा छ। र अर्को सबैभन्दा राम्रो फाइदा यो स्कुटरमा चाहिँ के छ भने GPS tracking system छ। भनेपछि यो GPS tracking सिस्टमले चाहिँ के पत्ता लाग्छ भने यो स्कुटरको लोकेसन कहाँ छ, यदि यो स्कुटर चोरी भयो या स्कुटर लिएर कोही मान्छे गायब भयो भने त्यो स्कुटर कहाँ छ भन्ने कुरा हामी सजिलै कुरा GPS ट्र्याकिङबाट पनि हामी थाहा पाउन सक्छौँ। त्यसले गर्दाखेरि पनि यो हाइटेक फ्युचर, यो जुन यो फ्युचरिस्टिक स्कुटरहरू छ जुन अहिले आइरहेको, त्यो एकदमै राम्रो छ, जसले गर्दाखेरि चाहिँ हाम्रो डेली लाइफ पनि सजिलो भयो। त्योभन्दा अर्को राम्रो कुरा तपाईँलाई म बताउँछु, यो स्कुटरको यो स्पिड लिमिटले गर्दाखेरि के फाइदा भयो भने हाम्रो एक्सिडेन्टको लेभल एकदमै कम हुने भयो, किनभने अरू मोटरसाइकल जस्तो हामी 110 20मा घुइँकाएर जुन बाइचान्स केही भएर हाम्रो एक्सिडेन्ट भयो भने कति क्षति हुन्छ होला, के के हुन्छ होला, त्यो कुरो पनि यो स्पिड लिमिटले गर्दाखेरि एउटा त्यो फाइदा भयो। यस्तो स्कुटर मात्रै यदि हाम्रो सिटीमा चल्ने हो भने जुन मोटरसाइकल ठुलो हेभी मोटरसाइकलबाट जुन हुने क्राइमहरू छ त्यो क्राइम पनि टोटल्ली तपाईँको धेरै पर्सेन्टमा तपाईँलाई घटेर आउँछ, जसले गर्दाखेरि चाहिँ यसको लुक्स पनि राम्रो छ, फाइदा पनि बढी छ र हाम्रो सिटीलाई पनि यस्तै चिजहरूको जरुरी छ। त्यही भएर तपाईँलाई आज म बिजुली गाडीपछि तपाईँलाई बिजुली स्कुटरको बारेमा बताइरहेको छु, यो बिजुली स्कुटर किन हामीलाई चाहिन्छ र के को लागि चाहिन्छ भनेर। यो चाहिँ नियोको की हो र की हेर्नुहुन्छ भने की सँगसँगै एउटा रिमोट पनि दिएको छ। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने यसलाई चाहिँ लक गर्न मिल्छ। हामीले चाबी यदि बन्द गरेर यसलाई लक थिच्यौँ भने यो स्कुटरलाई कसैले छोयो या चलायो या यसको पोजिसन चेन्ज गर्यो भने यो स्कुटरमा एलार्म लाग्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो स्कुटर कसैले चलायो भन्ने कुरो थाहा हुन्छ, जसले गर्दा हामी हाम्रो स्कुटरलाई लोकेसन फाइन्ड गर्न सक्छौँ। त्यस्तै अब हामी की स्टार्ट गर्नु पहिला हामी की यहाँ राख्छौँ र हामीले कीलाई टिल्ट गरेपछि अन गरेपछि हाम्रो डिस्प्ले यसरी चेन्ज हुन्छ र यसलाई स्टार्ट गर्नको लागि चाहिँ हामीले अब यो हरियो बटन थिच्नुपर्ने हुन्छ, तर स्ट्यान्ड लगाएको कारणले गर्दा स्टार्ट हुँदैन। मैले चाहिँ स्कुटरलाई स्ट्यान्डबाट हटाएँ र मैले अब स्टार्ट गर्न खोज्दैछु। अब यो हरियो बटन थिचेपछि तपाईँले हेर्नु यहाँनिर रेडी भन्ने देखाउँछ। यो चाहिँ स्कुटरको पुरै एकदम मिटर हो। यसमा हेर्नुहुन्छ भने यसमा दुईवटा ब्याट्रीको पावर कति छ देखाइरहेको छ, टाइम यहाँ देखाउँछ भने, त्यस्तै मुड कुन मुडमा हामी छौँ देखाउँछ भने, यो चाहिँ हामी स्कुटर कुदाएपछि चाहिँ यो कति स्पिडमा कुद्यो भने देखाउने भयो भने, यस्तै यहाँ हेर्नुहुन्छ भने यो सिग्नल देखाएको छ, यो चाहिँ GPS signal देखाउँछ भने यो चाहिँ स्कुटर हामीले कति किलोमिटर कुदायौँ भन्ने कुरा यहाँ देखाउँछ। र यो मुडमा हेर्नुहुन्छ भने तिनवटा मुड छ, जस्तो अब एउटा इको मुडमा छ, तपाईँको इनर्जी सेभिङ मुड भयो। त्यस्तै अब हामीले प्लस गर्दै गयौँ भने चाहिँ डाइनामिकमा गयो, यो चाहिँ मिड रेन्ज हो। नर्मली हामीले काठमाडौँ चलाउँदाखेरि चाहिँ यो डाइनामिक रेन्जमा कुदायो भने एकदम बेस्ट हुन्छ। त्यस्तै यसपछि हामी गयो भने चाहिँ हाम्रो स्पोर्ट्स मोडमा जान्छ। त्यसपछि हेर्नुहुन्छ भने यो चाहिँ हाम्रो यो दुईवटा लाइट बाल्न, इमर्जेन्सी लाइट बाल्नलाई हाम्रो यहाँनिर स्विच पनि छ भने यसलाई फेरि अफ गर्न हामी यहाँबाट गरिदिन्छौँ। दुईवटा लाइट हाम्रो एकैचोटि बल्छ, कुनै बेला हतार इमर्जेन्सी परेको बेलामा हामीले त्यो युज गर्ने हो भने। यस्तै हाम्रो साइड लाइटको लागि चाहिँ यो पोइन्ट छ, साइड लाइट यसरी हामी चेन्ज गर्न सक्छौँ। यो चाहिँ हर्नको पोइन्ट हो, याद गर्नु होला काठमाडौँमा चाहिँ हर्न बजाउन निषेध छ, खालि इमर्जेन्सी र त्यस्तै अप्ठ्यारो परेको बेला मात्रै हामी यसलाई बजाउन सक्छौँ। यो बटन देख्नु, ग्रे कलरको देख्नु भएको यो चाहिँ क्रुज कन्ट्रोल हो। क्रुज कन्ट्रोल भनेको कुरो चाहिँ सबैलाई थाहा नहुन सक्छ। एउटा हामी सर्टेन स्पिडमा गएर यदि बाटो अगाडि एकदम क्लियर छ भने त्यो बाटोमा हाम्रो स्कुटर एउटै समान स्पिडमा दौडोस् भनेर त्यो राखिदिएको एउटा की हो, जसले गर्दाखेरि चाहिँ हाम्रो स्पिड बराबर मेन्टेन हुन्छ। दुईवटा लुकिङ ग्लास भन्नै परेन र दुईवटा देख्नु भएको यो दुइटै हाइड्रोलिक ब्रेकको लागि यो भयो भने र यो स्कुटरमा दुइटै हाइड्रोलिक डिस्क ब्रेक छ, जसले गर्दाखेरि हाम्रो सेफ्टीको लागि पनि हाम्रो स्पिडलाई कन्ट्रोल गर्नको लागि पनि एउटा त्यो दुइटै डिस्क भएकोले गर्दाखेरि हामी सजिलैसँग कन्ट्रोल गर्न सक्छौँ। र याद गर्नुहोला डिस्क ब्रेक हुँदाखेरि एकदम भ्याट्ट ब्रेक चाहिँ लाउनु हुँदैन, जसले गर्दाखेरि गाडी स्लो मात्रै होइन एक्सिडेन्ट पनि पर्न सक्छ, त्यो चाहिँ याद गर्नुपर्ने कुरा हो। र यसको साइड लाइट हेर्नुहुन्छ भने एकदमै मजाको सानो क्युट साइड लाइट छ। जता जान्छौँ हामी त्यतिको साइड लाइट बाले, दुइटै साइड लाइट भयो। हामी दुइटै साइड लाइट पनि एकैचोटि इमर्जेन्सीमा पनि बाल्न सक्छौँ। दुइटै साइड लाइट इमर्जेन्सी, यो चाहिँ इमर्जेन्सी लाइटमा भयो। अगाडिको पार्टमा कुरा गर्नुहुन्छ भने यो चाहिँ हेडलाइट हो र हेडलाइट एकदम क्युट गोलो आकारको छ। यो पुरै फुल एलइडी छ भने यसमा चाहिँ जुन भित्र बन्ने दुईवटा एलइडी लाइट छ र हाम्रो हाई बिम र लो बिम दुइटै यसमै आउँछ र यसको लाइट पनि एकदम पावरफुल छ। हामी रातिको समयमा कुदाएको बेलामा प्रष्ट हुन्छ। यो हाम्रो नेपाली रातो प्लेट एकदमै क्युट एन्ड राम्रो। र यसको सस्पेन्सनको कुरा गर्नुहुन्छ भने त्यो पनि एकदमै राम्रो छ। अघि नै मैले भन्दै डिस्क ब्रेक भयो हाम्रो अगाडिपट्टि भने र यो साइजको हाम्रो व्हिल छ जुन हाम्रो काठमाडौँको बाटोको लागि पर्फेक्टली मजाले कुदाउन मिल्ने छ, सानोतिनो रफ बाटोलाई पनि हुन्छ। यो स्कुटर मात्रै नभएर यो स्कुटर स्मार्ट पनि छ, जसलाई चाहिँ हाम्रो हातबाट हाम्रो फोनमा सबै डिटेल हामी हेर्न सक्छौँ, यसको लोकेसन हेर्न सक्छौँ। त्यस्तै यो स्कुटरको एप्स चाहिँ हामीले हाम्रो फोनमा एन्ड्रोइड या आइओएस दुइटामै डाउनलोड गर्न सक्छौँ। र यो एप्स चाहिँ यो नियो भन्ने एप्स छ, यसलाई चाहिँ हामी यहाँ गऱ्यो भने चाहिँ यसको स्ट्याटस देखाउँछ। भन्नु मतलब अहिले तपाईँ हेर्नुहुन्छ नि यो लाइभ हो, 82% यसमा ब्याट्री छ भने यो चाहिँ 88 किलोमिटर चाहिँ यो स्कुटर दौडिन सक्छ भने आज काठमाडौँको वेदर 25 डिग्रीको रेन्जमा छ भनेपछि यसले सबैको डिटेल चाहिँ हामीले यहाँ दिइरहेको हुन्छ। यसरी हामी एप्सको माध्यमबाट यसलाई पनि हेर्न सक्छौँ, स्मार्ट चेक गर्न सक्छौँ। अब यसमा के के छ हेर्दा देखाउँछ। अब हेर्नु भनेपछि यो स्कुटरमा यदि हामी सबै हेर्नुहुन्छ भने सबै कुरो डिटेल यसले देखाउँछ र हामीले चाहिँ यो हेर्नुहोस् 100% पर्फेक्ट छ भनेर यो स्कुटरलाई देखाइदियो। त्यस्तै अब यो भ्यू रिपोर्ट डिटेल गऱ्यो भने यसमा के के छ भन्ने कुरो पनि हामी डिटेलमा हेर्न सक्छौँ। भनेपछि तपाईँ नर्मली बुझ्नलाई करेन्ट टेस्टमा चाहिँ अब भोल्टेज टेस्ट, सर्किट अबदेखि लिएर ब्याट्रीका कुराहरूमा भयो, अरू कुनै पनि नर्मल चाहिने चेक गर्नुपर्ने कुराहरू जस्तै क्रुज टेस्टहरू सबै नर्मल सबै ठिक छ भन्ने कुरो चाहिँ यसले बताइदिन्छ। र स्कुटरमा हेर्नुहुन्छ भने यहाँनिर यो सानो ह्याङ्गर जस्तो केही चिज झुन्डाउनु दिएको छ भने यो पोर्ट खोल्नुभयो भने चाहिँ यहाँनिर चाहिँ युएसबी पोर्ट छ, जसले गर्दा चाहिँ हामी फोनहरू चार्ज गरेर यहाँ राख्न सक्छौँ। र त्यस्तै पऱ्यो भने एउटा पानीको बोतल पनि यहाँ हटाउँछ र पानीको बोतल हामी यसमा राखेर या केही चिज यहाँ राखेर हामी हिँड्न सक्छौँ। भनेपछि यो यसको लेग स्पेस पनि राम्रो छ, जसले गर्दा चाहिँ केही सामानै हामीले राखेर पनि यहाँ हिँड्न सक्छौँ, सानो ब्याग सेग आफ्नो। यो स्कुटरमा दुईवटा ब्याट्री छ भनेको थिएँ, दुईवटा ब्याट्री एउटा हाम्रो चाहिँ लेग स्पेसमा छ भने चाहिँ एउटा चाहिँ हामी बस्नेको डिकी जुन नर्मली हामी हेलमेट राख्ने ठाउँमा चाहिँ यहाँ छ। र पछाडि पार्टमा हेर्नुहुन्छ भने यो चाहिँ हामी पछाडि बस्ने मान्छेलाई यसो समात्नको लागि एउटा यो ह्यान्डरेस्ट पनि दिएको छ। यो एउटा मलाई बेस्ट पार्ट लाग्यो। यो हेर्नुहुन्छ भने चाहिँ यो न्यू भन्ने ब्रान्डको चाहिँ NGT भन्ने मोडल हो। र पछाडि पार्टमा हेर्नुहुन्छ भने यो पनि तपाईँ हेर्नुहुन्छ यहाँ डिस्क ब्रेक छ भने यो भित्र नि बोसको मोटर छ, जसले गर्दाखेरि चाहिँ यो चक्का चलाएर यो स्कुटर दौडिन्छ। र पछाडि पार्टमा आउनुहुन्छ भने यो ब्याकलाइट भयो। त्यस्तै यो हेर्नुहुन्छ भने रातो नेपाली नम्बर प्लेट। यो स्कुटरमा दुईवटा ब्याट्री छ, जसलाई चाहिँ 2 वर्षको रिप्लेसमेन्ट वारेन्टीसहित कम्पनीले दिन्छ, जसले गर्दाखेरि हामीलाई ब्याट्रीको सम्बन्धी पनि खासै टेन्सन भएन र 2 वर्षपछि फ्ल्याटै ब्याट्री बिग्रिने पनि होइन। र नर्मली भन्यो भने यो ब्याट्री मेरो विचारमा 4-5 वर्षसम्म पनि केही पनि हुँदैन, किनभने मैले पनि योभन्दा अगाडि निएको सानो भर्सन युज गरिसकेको छु जुन अहिले 2 वर्ष भइसकेको छ। र स्कुटरमा डबल सिटेड हो, दुईजना मान्छे मजाले यसमा चढेर हामी काठमाडौँमा सफर गर्न सक्छौँ या कुनै पनि सिटीमा हिल साइडमा पनि सफर गर्न सक्छौँ। र उकालो ओह्रालो यसलाई खासै प्रब्लम छैन, किनभने यो उकालोमा पनि मजाले उक्लिन्छ, किनभने यसमा पावरफुल मोटर छ। यसमा चाहिँ जुन 3000 वाटको जुन ब्याट्री पावर छ, जसले गर्दाखेरि चाहिँ हाम्रो जुन यसको स्ट्रङ पावर जुन हुन्छ, जसले गर्दाखेरि चाहिँ यो मजाले नै हामीले यसलाई चाहिँ जुनै पनि उकालो ओह्रालोमा यसलाई दौडाउन सक्छौँ। र सानोतिनो बम्पिङ रक बाटोमा चाहिँ किन सानो चक्का भएकोले गर्दाखेरि गाह्रो हुन्छ, पिच बाटो छ या ग्राभल बाटो छ, सम्भव बाटो छ भने त हामी यो स्कुटरलाई जसरी पनि मजाले दौडाउन सक्छौँ।
र मेरो फुटेजमा हेर्नु होला, तपाईँले बिचमा देख्नुहुन्छ मैले अलिकति घन्टाघुन्टुङ बाटोमा पनि कुदाएर हेरेको छु। सस्पेन्सनको कुरा गर्नुपर्दा यसमा चाहिँ हाइड्रोलिक डुवेल सस्पेन्सन छ, अगाडि र पछाडि सेम नै छ, जसले गर्दाखेरि यो स्कुटरको स्मुथनेसमा कुनै पनि प्रब्लम छैन। मजाले हाम्रो स्कुटर बम्पी रोडमा पनि हामी मजाले चलाउन सक्छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो काठमाडौँ, काठमाडौँ बाहिर या कुनै पनि सिटी जहाँ चाहिँ हिल साइड भन्ने सिटी छ त्यहाँ त अब तराईलाई त कुनै प्रब्लमै भएन, तर पनि हिल सिटीमा जहाँ पनि मजाले यसलाई हामी दौडाउन सक्छौँ। र जहिले पनि एउटा कुरा आउन सक्छ, पहाडको बाटोमा स्कुटर कुदाउँदाखेरि यसको ब्याट्री छिटो खान्छ होला भनेर, तर के भने जहिले पनि पहाडमा उकालो आइसकेपछि ओह्रालो अवश्य आउँछ, जसले गर्दाखेरि चाहिँ यसमा पनि ब्रेकिङमा रिजेनेरेसन सिस्टम छ, ब्याट्रीलाई रिचार्ज गर्छ, जसले गर्दाखेरि चाहिँ जुन हाम्रो नर्मल दिनुपर्ने माइलेज हो त्यो लगभग उस्तै नै हुन आउँछ। यो स्कुटरमा पछाडि बस्नको लागि चाहिँ हाम्रो जुन लेग राख्ने यो प्लेट छ, यसलाई चाहिँ हामीलाई अगाडि निकाल्नु पऱ्यो भने यहीँ पुस गऱ्यो भने चाहिँ यो आफै आउँछ, जसले गर्दा सजिलो छ। र जति बेला पनि अगाडि राख्नु पर्दैन, फेरि यसलाई बन्द गर्नु पऱ्यो भने हामीले बिस्तारै यहाँ लक गरिदिएपछि लक भइहाल्छ। र यसमा पनि सिङ्गल स्ट्यान्ड र डबल स्ट्यान्ड छ। र एउटा कुरा जहिले पनि नोट गर्नु, यसको स्ट्यान्ड लागिरहेछ भने चाहिँ यो स्टार्ट हुँदैन। स्टार्ट गर्नको लागि चाहिँ हामी यसमा चढेर हाम्रो जति पनि लेग स्ट्यान्डहरू छ त्यसलाई चाहिँ अफ गरेपछि या भनौँ त हामीले चाहिँ नर्मल ड्राइभिङ मोडमा लगेपछि मात्रै स्टार्ट बटन थिचेपछि यो रेडी मोडमा जान्छ। यो स्कुटरमा पनि एउटा कुरो तपाईँले याद गर्नुपर्ने कुरा के छ भने बिजुली स्कुटर जहिले पनि कुदाउँदा या बिजुली गाडी जहिले पनि कुदाउँदाखेरि स्विच अन हो। भन्नुको मतलब हामीले घरमा जसरी बत्ती बाल्दाखेरि बत्ती बल्छ तर कुनै पनि आवाज आउँदैन नि, एक्ज्याक्टली त्यही सेम स्कुटरमा हुन्छ। स्कुटर स्टार्ट भएको कि नभएको थाहा हुँदैन, तर एउटै कुरा हामीले याद गर्नुपर्ने हुन्छ, मिटरको माथि जुन रेडी भनेर लेखेको हुन्छ त्यसपछि थाहा हुन्छ यो स्कुटर स्टार्ट भएको छ भनेर। स्कुटर भन्ने बित्तिकै जहिले पनि जसको पनि मनमा एउटा कुरा आउन सक्छ, यो यसमा ब्याट्री छ, ब्याट्री कहीँ सर्ट होला, पानी परेको बेला कुदाउन मिल्छ कि मिल्दैन भनेर। यसको पनि लिथियम जुन ब्याट्री छ फुल्ली सिल्ड छ, पानी परेर पनि केही हुनेवाला छैन, भन्नु मतलब एकदम रबराइज गरेर फुल्ली सिल गरेको हुन्छ। र स्कुटरको एउटा राम्रो पार्ट के छ भने यो स्कुटरको जुन हाइट जुन छ र यो हाइटको यो लेभलसम्म पानी यदि जमेको छ भने पनि हामी कुदाउँदाखेरि केही पनि फरक पर्दैन, किनभने त्योभन्दा माथि अब स्कुटरै डुब्यो भने बेग्लै कुरा हो, त्योभन्दा मुनिसम्मको पानीमा मजाले हामी हिलो जमेको ठाउँमा या पानी जमेको ठाउँमा मजाले हामी आफ्नो स्कुटरलाई चाहिँ दौडाउन सक्छौँ, जसले गर्दाखेरि एउटा जुन हाम्रो मनमा शङ्का लागेको छ पानी परेको बेलामा स्कुटर कुदाउनु पाइन्छ कि पाइँदैन भन्ने कुरो, त्यसमा कुनै पनि चिन्ता लिनु पर्दैन। र जहिले पनि बिजुली गाडी या बिजुली स्कुटर या मोटरसाइकल भन्ने बित्तिकै मान्छेको मनमा एउटै दिमागमा आउँछ यसको पिकअप कस्तो होला। जहिले पनि बिजुलीमा इन्स्ट्यान्ट पावर आउँछ, जसले कुरा एउटा याद राख्नु होला, तपाईँ यदि पहिलोचोटि बिजुलीको स्कुटर कुदाउँदै हुन्छ भने एक्सिलेटर चाहिँ मजाले नबटार्नु होला, किनभने एकदम ह्वात्तै पावर आउँदा तपाईँ हुत्तिन सक्नुहुन्छ, त्यो कुरो याद गर्नु होला। भन्नुको मतलब यसको मतलब के हो भने यसको पावर कति हुन्छ भनेको तपाईँले बुझिसक्नुभयो। र अर्को कुरो हुन्छ उकालोमा तान्छ कि तान्दैन भन्ने कुरो। उकालोमा पनि केही प्रब्लम हुँदैन, तपाईँ जस्ता त्यस्तै ठाउँमा रोकेर पनि त्यहीँबाट स्टार्ट गरेर तपाईँ उकालोमा यो स्कुटरले मजाले तान्छ। अब यस्तै भिड छ भने त कुनै केही पनि चढ्दैन हेर्नुहोस् होइन, अब त्यसको लागि चाहिँ डट मोटरसाइकलै चाहियो। तर नर्मल ठाउँमा स्कुटर अर्को स्कुटर जहाँ जहाँ पुग्छ त्यो ठाउँमा मजाले नै पुग्छ। र यसको प्राइस चाहिँ अहिले नेपाली बजारमा 4,25,000 छ भने यही चिज यदि तपाईँ युरोपमा किन्नुहुन्छ भने यसको दाम चाहिँ 4500 युरो, भन्नुको मतलब लगभग नेपाली 6 लाख चान्चुन चाहिँ युरोपमा पर्छ। भन्नु मतलब त्यो लेभलको यो स्कुटर हो भनेपछि वर्थ बाइङमा यदि तपाईँ कुनै पनि चिज किन्दै हुनुहुन्छ, नर्मली हामी के हिसाब गर्छौँ भने प्राइसिङ विदेशमा कति पर्दछ भन्ने हिसाब गर्छौँ, त्यो हिसाबले हेर्ने हो भने चाहिँ यो स्कुटरको प्राइसिङ पनि एकदम ठिक छ। अब इन्डियामा स्कुटर आएको छैन, जसले गर्दा मैले तपाईँलाई प्राइसिङ इन्डियासँग कम्पेयर गर्न सकिनँ, तर पनि तपाईँ याद गर्नु होला कुनै पनि कुराहरू जस्तो कुनै मोटरसाइकल तपाईँ इन्डियामा चाहिँ 1 लाख पर्ने मोटरसाइकल छ भने नेपालमा किन्दा झन्डै झन्डै 3 लाख रुपियाँ परिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ के चाहिँ वर्थ बाइङ चिज युरोपमा किन्दा तपाईँलाई लगभग 6 लाख रुपियाँ पर्ने, नेपालमा 4 लाखमा पाउने भनेपछि यो किन्दा ठिक भयो नि त भन्ने कुराले मैले तपाईँलाई यो बिजुली स्कुटर किन्नु एकदम ठिक छ र अहिलेको समयअनुसार माग पनि ठिक छ। र सबैभन्दा अर्को फाइदा के छ भने तपाईँ सालभरिको हिसाब गर्नुहुन्छ भने यसबाट जुन पेट्रोलमा सेभिङ हुन्छ त्यसले गर्दाखेरि पनि एकदम यो फाइदाजनक छ। प्रति किलोमिटर कस्ट तपाईँ यदि क्यालकुलेसन गर्नुहुन्छ भने बिजुली र पेट्रोलमा बिजुलीको तपाईँलाई 50 पैसा पर्छ भने एभरेजमा तपाईँ कुनै पनि मोटरसाइकलले 40 किलोमिटर एभरेजमा दिन्छ भने आजको हिसाबले 110 रुपियाँ चाहन्छन् कति होला हाम्रो पेट्रोलको, त्यो हिसाब निकाल्यो भने 2 रुपियाँ समथिङ भनौँ लगभग 3 रुपियाँको आसपासमा हाम्रो प्रति किलोमिटर हाम्रो कस्ट आउँछ। र अर्को मेन इम्पोर्टेन्ट कुरा के भने तपाईँले मोटरसाइकललाई टाइम टाइममा सर्भिसिङ गरिराख्नुपर्छ, मोबिल फेरिराख्नुपर्ने हुन्छ, प्लस तपाईँलाई रोड ट्याक्स पनि तिर्नुपर्ने हुन्छ। त्यो सबै किसिमले हेर्ने हो भने आजको दिनमा हामीले चलाउनु पर्ने मेन चिज भनेकै बिजुलीको स्कुटर र बिजुलीको मोटरसाइकल सँगसँगै बिजुली गाडी नै हो। र जहिले पनि हामी कुनै पनि सवारी साधन चलाउँदाखेरि पहिलो याद गर्नुपर्ने कुरा हाम्रो आफ्नो सेफ्टीको लागि हो। त्यसकारण मोटरसाइकल होस् या स्कुटर होस्, सबैभन्दा याद गर्नुपर्ने कुरा यो हेलमेट लाउन चाहिँ नभुल्नु होला, किनभने यसले पनि केही हदसम्म हाम्रो लाइफलाई सेभ गर्छ। कुनै बाइचान्स केही मोटरसाइकल या स्कुटर एक्सिडेन्ट भयो भने त्यसकारण हेलमेट लाउन चाहिँ नभुल्नु होला। र यो हेलमेट लाउनु भयो तर यदि लक लाउनु भएन भने त्यो हेलमेट लगाएको कुनै मिनिङै हुँदैन, त्यसकारण यो लाउन पनि नभुल्नु होला। र यो थियो आज बिजुली स्कुटर सम्बन्धी केही जानकारी। यस्तै नयाँ नयाँ जानकारी फेरि म लिएर आउने नै छु। तबसम्मको लागि म बिदा लिन चाहन्छु। तर जानुभन्दा अगाडि यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनभने यस्तै नयाँ नयाँ कुरा तपाईँबाट मिस हुनसक्छ। साथसाथै बेल आइकन पनि अन गर्नुहोला। भन्दै नमस्ते एन्ड बाई बाई।